मेरो हातलाई के भयो? अनि दिदी चाहिँ मेरो टाउको, मेरो टाउको भनेर दराजुनिर थचक्कै बस्यो।
अनि फेरि जेठी छोरीले पनि भनिरहेछ, मम्मी हो ढोका खोल्नु, मम्मी म मऱ्यो मऱ्यो मम्मी।
दिदी अब एउटा खाटमा यहाँ सुत्यो कि एउटै खाटमा दुइटै दिदी बहिनी सुत्यो कि अब दिदीलाई हाल्दाखेरि त्यसलाई पनि भेटेको कि यसलाई चाहिँ पुरै हाल्ने भनेर नि आयो होला। सबै कुरा राम्रै चलिरहेको थियो, जे होस् खाना लाउन पुगिरहेको थियो। अब कसको आँखा लाग्यो के लाग्यो कसैलाई थाहा भएन।
हामी सुतिरहेको थियो अनि सुतेर ढोका सोका लगायो। अनि 12 बजेपछि अनि उठ्यो, उठेर 5 मिनट गएर आयो। अनि एकैछिनमा मेरो हात अचानक भतभत पोल्न थाल्यो। अनि मैले मम्मी कान्छी मम्मीलाई भने, मम्मी ढोका खोल्नु न, मम्मी ढोका खोल्नु न। अनि मम्मीले नि ढोका खोल्नुभयो। ढोका खोलेर अनि भयो के भयो, कसले आयो, के भयो के भयो भन्दै आयो मम्मी बाहिरबाट। बाहिरको बत्ती बाल्नु खोज्यो, बाहिरको बत्ती थिएन, बाहिरको बत्ती थिएन। अनि भित्र मैले मम्मीलाई अँगालोमा मारेर यो मेरो हातलाई के भयो, मेरो हातलाई के भयो? अनि दिदी चाहिँ मेरो टाउको, मेरो टाउको भनेर दराजुनिर थचक्कै बस्यो। अनि एउटा ठुल्बा आउनुभयो। अनि दिदी ठुल्बा आयो भन्ने बित्तिकै दिदी गएर च्याप्पै समात्यो ठुल्बाको हात। अनि ठुल्बाले ठ्याक्कै थाहा पाइदिनु भयो यहाँ एसिड हो भनेर, एसिड हो भनेर। अनि धारामा लगेर चिस्यायो। चिस्याएपछि अनि लुगासुगा फेरेर हामी आफ्नै गाउँको चन्द्रपुर हस्पिटलमा गयौँ। चन्द्रपुर हस्पिटलमा गएपछि ड्रेसिङहरू गऱ्यो। ड्रेसिङहरू गरिसकेपछि हामीलाई यहाँ पठाइदियो, यहाँ हुँदैन, अन्त ठाउँ जानु भनेर। अनि एम्बुलेन्सवाला दाइले भन्यो कीर्ति हस्पिटलमा लैजानु, त्यहाँ छाला सम्बन्धीको पनि छ। अनि बाबाले भन्नुभयो हिँड त, जहाँ जहाँ राम्रो हुन्छ त्यहीँ लान्छु म भनेर। अनि यहाँ 10:30 बजे आइपुग्यो। अनि आएर यहाँ पानी सानी चढायो। पानी सानी चढाएपछि माथि लग्यो। माथि लगेर ड्रेसिङ गर्यो। अनि त्यहाँदेखि केही थाहा छैन मलाई। हजुर, त्यो ढोका बिग्रेको छ। अनि त्यो बाहिरबाट धकाल्दा पनि खोल्छ। मम्मीलाई भनेको थियो, अनि मम्मीले बिर्सेर बुवालाई भनेन। मेरो सबै साथी छ, दुश्मन छ।
दिदीलाई कसैले त्यस्तो धम्की सम्की दिएको थियो? सम्झनालाई? यो कसले यस्तो गरायो होला, केही त्यस्तो शङ्का लाग्छ? कोही त्यस्तो कोही छन्?
लाग्दैन।
दिदीसँग कुरा गर्न भ्याउनु भएको छ, सक्नु भएको छ?
कुरा गर्नु दिँदैन। एक्जाम दिएर छुट्टी भएर फेरि स्कुल पनि खुलिसक्यो।
स्कुल गइराख्नुहुन्थ्यो?
यहाँको केटाहरू सबै बच्चा बच्चा मात्रै छ। त्यो भन्दा त्यो मान्छेलाई छिट्टै समात्नु।
रौतहट जिल्लामा यही 26 गते एसिड आक्रमणबाट घाइते भएका दुई छोरीहरूको यति बेला कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ, जहाँ हामी छौँ। र यहाँ यति बेला मैले ती दुई छोरीका बुवा जादोलाल दाससँग कुराकानी गर्न गइरहेको छु। यो आक्रमण कसरी भयो? आज यो अस्पतालमा उहाँ छोरीहरूको हेरचाहमा व्यस्त हुनुहुन्छ। उहाँ निकै गम्भीर पनि हुनुहुन्छ, गम्भीर हुने घटना पनि भएको छ। हामी उहाँसँग विस्तृतमा कुराकानी गर्न गइरहेका छौँ। यो कसरी भयो अलिकति यसको बारेमा त्यो दिनलाई सम्झिनुहोस् त, त्यो के कारणले यस्तो भयो?
यस्तो अब त्यो दिनलाई सम्झिँदाखेरि अब त्यो दिन त्यस्तो घटना घट्छ भनेर थाहा पनि थिएन। अब 26 गते बेलुका म एउटा सानो पुल हाउस राखेको छ, यसो त्यही पुल हाउस चलाउने क्रममा अब बन्द गरेर आएँ घर खाना खान होइन। 8 बजे 8:30 बजे बन्द, के अरे 7:30 बजे बन्द गरेँ त्यो दिन। अनि खाना खान आउँदाखेरि 8 सवा आठ बजे घर आउँदा खानासाना खाँदा 8:30 बज्यो होला।
सबै म लगायत मेरो छोरीहरू, बुढीहरू, बच्चाहरू सबैले खाए। अब खाएर अनि अब मैले चाहिँ के भने कहिलेकाहीँ घर सुत्ने गर्थेँ, कहिले चाहिँ पुल हाउसमै सुत्ने गर्थेँ। अब बाँसको बेरा टाटी छ, बल सल लग्दैला केटाकेटीले भनेर अब त्यहीँ सुतौँ छोरा जाउँ भनेर अनि हामी कहिले त्यहाँ घरमा सुत्थ्यौँ, कहिले उता पुल हाउसमा सुत्थ्यौँ। त्यसरी गर्दाखेरि अब त्यो दिन पनि त्यही भयो। अब त्यो दिन पनि हामी घर पुल हाउस सुत्न गयौँ। अनि त्यो दिन वर्षा पनि आयो, पानी पनि पऱ्यो। अब पानी रोकेपछि अब पानी पऱ्यो, शीतल भयो, म पनि मजाले निद्रा आएँ। अनि फेरि एकैछिन निदाएकै मात्र के थिएँ, मलाई निन्द्रै लागेन भनेर अनि यसो गरेर सुतिरहेको थिएँ। अनि भाइब्रेसनमा मोबाइल थियो, यस्तो खामाको चेप्रोमा राखेको मोबाइल चार्जमै राखेर सुतेको थिएँ। अनि भ्यार भ्यार करायो, के करायो भने एकै घन्टीमा फेरि मलाई निन्द्रा पनि लागिरहेको थिएन त्यतिखेर, केला हो। अनि मैले मोबाइल यसो हेरेँ, घरबाट कलिङ छ। अनि हेलो भनेको त अनि एक्कासी बच्चाहरू कराएको आवाज। अनि बुढीले चाहिँ मेरो ए आउनु न छिटो, के भयो के भयो, बच्चाहरू एक्कासी रुइरहेछ कराइरहेछ, बाहिरको बल पनि छैन केही पनि छैन, अन्धकार छ भनेर भनेपछि अब बच्चाहरू उहाँ उहाँ रुइरहेछ, बुवा बुवा मलाई पोल्यो मलाई पोल्यो भनेर यस्तै गरी रुँदाखेरि म पनि छोरालाई छोरा छोरा उठ उठ घर के भएछ भनेर छोरा धराधुर छोरा उठ्यो, 12 वर्षको उमेर छोरा छ। अनि छोरालाई पनि उठाएँ, दौडिँदै हामी घर आयौँ। घर आउँदाखेरि 5 मिनट लाग्छ हामीलाई त्यहाँबाट है।
कति टाढा छ भन्नुभयो?
अनि दौडिँदै घर आएँ।
कति बजेको कुरा थियो यो?
त्यो 12 सवा 12 बजेको बिचको कुरो हो, मध्यरातमा।
मध्यरातमा।
अनि आएपछि मैले एक्कासी घर पुग्दाखेरि यस्तो गनायो त्यो घरहरू, जस्तो आँगनमा पुग्दाखेरि।
तपाईँ छिर्ने बेलैमा?
अनि के भयो के भयो के भयो, मलाई के थाहा अब के भएछ भनेर मैले सोद्धाखेरि अनि ए यो त एसिड हो एसिड हो भनेर चाहिँ मैले हल्ला गरेँ कि त्यहाँ कसले हल्ला गरेँ त्यतिखेर कुरा चाहिँ निक्ल्यो होइन। अब त्यो कुरा चाहिँ छरछिमेकीहरू पनि हल्ला भएपछि दौडेर गएछ होइन, उताबाट पनि मान्छे गइसक्नु भएको थियो है।
तपाईँ पुग्नुभन्दा पहिले छिमेकी गइसक्नु भएको थियो।
अनि के हो के हो भने धारामा नुहाउँदै रहेछ उसलाई, मेरो छोरीहरूलाई होइन। अनि के भयो के भयो मैले सोद्धा यो त एसिड हो एसिड हो भनेर भनेपछि मैले अनि मेरो त त्यत्तिकै होसै उडेको नि। अनि के गर्ने के गर्ने भने त एम्बुलेन्सलाई फोन गरेँ, एम्बुलेन्सलाई फोन गरेँ। मैले अनि घरबाट त्यो कार्ड राखेको छु घरमा, त्यो कार्ड अहिले पनि लिएर आएको छ मैले। अनि त्यो कार्ड निकालेर फोन गरेँ, दाइ एम्बुलेन्स पठाइदिनु छिटो, मेरो छोरीमाथि एसिड प्रहार भएछ, तेजाब हो कि के हो मलाई थाहा भएन, छिटो एम्बुलेन्स पठाइदिनु। भाइ एम्बुलेन्स त फलाना ठाउँ खै के ठाउँ गएछ भनेर भन्यो, फलानालाई फोन गर न भनेर फलानाको नम्बर मसँग भएको फोन गर्नु। अनि हतार हतारमा अब के गर्नु त गाउँ छेउमै एउटा छिमेकी छ, मेरो भान्जा भन्ने छ है, सानो भान्जा पर्छ, मगर हो जातको। अनि उसलाई गएर उठाएँ, भान्जा उठ न भान्जा उठ न भने के भयो मामा भने उठ न उठ न, छोरीहरूलाई हेर न त्यो तेजाब हाल्यो के अरे दुङ दुङ गनाइरहेको छ, स्कुटी मोटरसाइकल के छ छिटो चपुर हस्पिटल पुऱ्याइदेऊ भनेर मैले भनेपछि उहाँले चाहिँ के भन्नुभयो ल ल ल छिटो भन्यो। अनि म एउटा ज्वाइँ पर्ने छ, उसको स्कुटी थियो, उसको मोटरसाइकल चाहिँ अन्त बाहिर लगाएको थियो, उसको स्कुटी माग्यो, मागेपछि म घर लगाएँ, घर गएपछि लगाएँ। अनि छोरीहरू हिँड्ने अवस्थामै थियो, हिँडाएर लिएर आएँ दुइटै।
दुइटै छोरी?
अनि रुँदै कराउँदै गरेर चाहिँ ड्याडी म के भयो मलाई, म पहिला जस्तो हुन्छ कि हुँदैन, मेरो यो सबै पोलिरहेछ भने के अरे छोरी केही हुँदैन भन्दै स्कुटीमा मैले दुइटै बच्चालाई राखेँ। अनि हामी चपुर हस्पिटल गयौँ। चपुर हस्पिटल गएपछि अनि यो लौन हजुर के भयो, यो पोल्यो पोल्यो भनेर चाहिँ के हो हेरिदिनु भनेर अनि डक्टरहरूले सबै कुरा लुगाहरू जम्मै हटाए खोले, अनि त्यो अब मलम सलम दबाईहरू के के छ सबैतिर लगाए। मेरै मोबाइलबाटै कसको त्यति याद भएन, नम्बर लगाएँ। अनि प्रहरी आउनुभयो। आउनुभएपछि घटना कसरी घट्यो भने अब हजुर सुतिरहेको अवस्थामा बच्चाहरू अब के भयो कसो भयो, म पनि घर थिएन, म पनि पुल हाउसमा सुतिरहेको थिएँ। अब कतिखेर के गरेँ उहाँले केही देख्नुभयो भनेर त बच्चाहरूलाई पनि अब सोधेँ मैले, केही पनि देखेन। हामी सुतिरहेको अवस्थामा आएर हाल्यो। अनि ढोका लाउनु भएको थियो कि थिएन भनेर सोधेँ, अनि ढोका लगाएको थियो। हामी पिसाब फेर्न उठेको, पिसाब फेर्न उठ्दाखेरि त्यो ढोका लगाए पनि धकाल्दाखेरि खुल्ने खाल्ने अवस्थामा थियो। हाम्रो अनि कच्ची घर छ, बनमाराको बेरा माटोले लिपलाप गरेर हामी बस्ने गर्छौँ। अनि त्यसपछि त्यहाँ मैले चपुर हस्पिटलमा भर्ना गरेपछि अनि प्रहरी सँगसँगै फेरि घर गएँ म। घर गएँ, यस्तो यस्तो ठाउँमा मेरो छोरीहरू सुत्छ, यस्तो यस्तो ठाउँबाट अब कहाँबाट छिर्यो के गरिहाल्यो थाहा छैन। अनि प्रहरीहरूले हेर्नुभयो, हेर्नु भएपछि घटनास्थलमा केही त्यस्तो केही देखिएन, बाहिरको बल छैन है। अनि अब बल हाल्ने हुन्छ भनेर मलाई सोध्यो। अनि बल त म जहिले पनि हाल्छु, म जहिले पनि बाल्छु, बाहिरको बल अब एकान्त ठाउँमा घर छ, त्यो बल त म जहिले पनि बाल्छु भनेर। अनि अब बल के भयो त, अब के थाहा अब के भयो हजुर, मलाई त थाहा भएन। पहिले जहाँसम्म लाग्छ अब त्यही मान्छेले नि झिकेर देख्छ भनेर भित्र छिरेको हुनसक्छ। अब त्यो कसले निकाल्यो कसले के गर्यो थाहा भएन भनेर वरिपरि सशस्त्र के अरे हाम्रो यो प्रहरी भाइ दाजुभाइहरूले सबैतिर खोजे, त्यस्तो केही पनि भेट्याइन। नभेटाएको खण्डमा ल ठिकै छ पहिला उपचार गरौँ, हामी अब अनुसन्धान गर्दैछौँ। अनि म फेरि अस्पताल गएँ। अस्पताल गएपछि अनि त्यहाँनिर अब नसक्ने भयो भनेपछि अब यसलाई कहाँ लैजाने त भनेर अब मैले छोराछोरी कहाँ लाने भने म आत्तिरहेको थिएँ। अनि काठमाडौँ लानुपर्छ, यताउति हुँदैन भनेर सबैले काठमाडौँ नै लैजाऊ भनेर भान्जाहरूले पनि सल्लाह दियो। भनेपछि त्यो भाइले पनि यहाँ किर्तिपुरै यहीँ लिएर आएर छोडिदियो। हामी यहाँ अन्त गएको पनि छैन त्यहाँबाट हिँडेपछि।
कुरो पैसाको हाम्रो आर्थिक क्षमता चाहिँ कमजोर छ। एउटा भान्जासँग जम्मा 20,000 पैसा मागेर ल्याएको थिएँ, अनि मसँग जम्मा 5-7 हजार पैसा थियो, त्यो 26,000 पैसा थियो। अनि पछिबाट फेरि दाइलाई, विष्णु दाइलाई कल गरेर दाइ मलाई 1 लाख जति दिनु न भनेर भने। अनि दाइले चाहिँ के भन्नुभयो, ल ठिक छ त्यस्तै हो भने म पैसा हालिदिन्छु, उपचार चाहिँ त्यो भर्ना चाहिँ गरिराख भनेर भनेपछि उहाँले मलाई 50,000 रुपियाँ अब सहयोग मार्फत भनौँ अथवा ऋण भनौँ होइन, उहाँले मलाई हालिदिनु भयो। त्यो पैसाले उपचार गर्दै थिएँ। अब पैसाले नसक्ने भयो भनेर अब पैसाले दाइ सकिँदैन के भने त अब ठिक छ केही न केही उपाय लगाउनुपर्छ नि। अनि त्यहाँ चन्दा सङ्कलन सबै दाजुभाइहरू मिलेर चन्दा उठाउने के के गर्ने गरेर अब कहिले 50,000 कहिले 20,000 कहिले 30,000 त्यसरी पठाउने गरेका छन्। हजुर दिदी र बहिनी सम्झना,
दिदीको नाम सम्झना, बहिनीको नाम सुस्मिता।
सुस्मिता।
दिदी कति वर्षको हुनुभयो?
दिदी 17 पुगेर 18 वर्षकी भए, बहिनी 15 वर्षकी।
बहिनी?
अनि एउटा छोरा छ हाम्रो 17 वर्षको, त्यो अब घरमै छ।
हजुर
अनि एउटा छोरी चाहिँ 4 वर्षको।
हजुर।
हाम्रो दुईवटा विवाह हो।
अह
अब पहिला श्रीमतीले डिभोर्स दिएको हुनाले बाध्यतावश विवाह गर्नु पऱ्यो।
अह
अब छोराछोरीको पनि पढाइ लेखाइमा उनीहरूलाई पनि खानापिना खुवाउने मान्छे छैन, त्यही भएर पनि अलिकति गाह्रो भएको हुनाले अब मैले विवाह गर्नु पऱ्यो।
हजुर हजुर।
होइन भने विवाह गर्ने जरुरी थिएन, छोराछोरी हुर्किसकेका थिएन, सबै कुरो हुन्थ्यो। अब घरमा पनि अब अलिक बच्चाहरूलाई अप्ठ्यारो भयो नि त, अब आफू कमाउने खाने मान्छे घरि कता कता पुग्नुपर्छ। सबै कुरो राम्रै चलिरहेको थियो, जे होस् खाना लाउन पुगिरहेको थियो। अब कसको आँखा लाग्यो के लाग्यो कसैलाई थाहा भएन, कोही दुश्मनीले हो कि।
त्यो कसरी भयो? तपाईँले शङ्का गर्ने ठाउँ के के छ, कहाँ कहाँ छ?
यस्तो शङ्का गर्ने ठाउँ भन्नाले अब एउटा शङ्का गर्ने ठाउँ मैले के भने जग्गा जमिनको एउटा लफडा पनि छ हाम्रो
तपाईँको आफ्नो व्यक्तिगत?
व्यक्तिगत। अब मेरो आफ्नो जग्गा हो त्यो, अनि उनीहरूले चाहिँ यो ऐलानी हो भनेर हकदाबी गरेर अहिलेसम्म थर्काउँदै आइरहेको, गाली गलोज गर्दै आइरहेको, मुद्दा पनि चलिरहेको छ गौरमा। मैले त्यहाँनिर सबै इष्टमित्र अब जस्तो कि बुद्धिजीवीहरूलाई पनि भने, हजुर मेरो यो जग्गा मिलाइदिनु पऱ्यो भनेर भन्दाखेरि चुनावपछि चुनावपछि भनेर भन्नुभयो। चुनाव सिद्धिएर यत्रो दिन भइसक्यो, तर हामीलाई कसैले पनि मिलाउन नसकेको खण्डमा म एकैचोटि आफै अदालत जानुपर्ने बाध्यता भयो। जस्तो हाम्रो गरिबको कुरा कसले सुनिदिने?
तपाईँको आफ्नो रेसिपीको कारणले गर्दा छोरीहरूमाथि एसिड प्रहार भयो भन्ने शङ्का छ कि छैन?
यसो शङ्का बाबत मात्र हो, अब उसले गरेको छ कि छैन भने त्यो चाहिँ हामीले नदेखिकन उसैले गरे हो भने पनि भन्न सकिँदैन। तर दुश्मनी भन्नाले त्यो जग्गा जमिनको झैझगडा चाहिँ हाम्रो छ।
छ।
छोरीहरूको शङ्का गर्ने ठाउँ मैले देखे अनुसारले त्यस्तो केही पनि छैन। छोरीहरूलाई पनि सोधेँ, छोरी के छ कसो छ भने त्यस्तो झैझगडा हो कि म केही पनि छैन। तिज मान्नलाई कपाल स्टेटहरू बनाएर अब भोलि दर खानुपर्छ, तिज नाच्नुपर्छ, झमझम गर्नुपर्छ भनेर, रमझम झमझम गर्नुपर्छ भनेर 5 दिन 7 दिन अगाडि उनीहरूले पार्लर गए, ब्युटी पार्लर गए। अब सबै कुरोहरू अब आइमाईको अब जति सिँगार पटार हुन्छ उनीहरूले गरिरहेको थियो। अब कसको आँखा लाग्यो के गरे के भयो त्यो थाहै भएन केही पनि। अहिलेसम्म पनि थाहा छैन कि अपराधी को हो के हो र मैले कसरी यो छोराछोरीलाई औषधि गर्छु, कसरी अब अहिलेसम्म त ठिकै छ, अहिलेसम्म धाइरहेको छु, पछिसम्म पनि अब यस्तै रह्यो भने अब एक दिन दुई दिनमा ठिक हुने कुरा त होइन। अब मेरो आर्थिक अवस्था पनि कमजोर छ, जग्गा धितो राखेर एउटा पुल हाउस खोलेको छ, त्यो जग्गा पनि बिक्री गरेर हुने भइदिए त्यो जग्गा बेचेर पनि लगाउँथेँ। मेरो त्यस्तो केही पनि छैन, मेरो सबै कुरो बन्दगी छ, म आफै ऋणमा डुबिरहेको छु। अब यो छोरीहरू मेरो के हुन्छ कस्तो हुन्छ मलाई थाहा छैन, अब मर्छ कि बाँच्छ।
कति कति क्लासमा पढ्नुहुन्थ्यो छोरीहरू?
जेठी 7मा पढेर छोड्यो कि कान्छी 5 पढ्दै थिएँ। अब यो 6को जाँच कि कतिको जाँच दिएको थिएँ, आइतबारदेखि पढाइ चाहिँ रेडी भनेर भन्दै थियो, म कसरी पढ्न जाउँ भनेर भन्दै थिएँ।
पहिला कसैले धम्की दिएको थियो?
धम्की त्यही जग्गावालाले भनेको थियो मलाई, त्यही टङ्काबहादुर गुरुङले भन्थ्यो, छिमेकी हो, त्यसको बुढीले चाहिँ म बर्बाद, मलाई यहाँबाट उठायो भने तँलाई कसरी बर्बाद गर्नु परेछ भने मैले जानेको छु, मेरो पो दाजुभाइ छ, तेरो पो को छ र, तेरो कसले सहयोग गर्छ तँलाई पैसा, हामीसँग त पैसा भने पैसा छ, मुद्दा लड्नलाई जे गर्नलाई पनि तँसँग के छ भने यस्तै धम्कीहरू दिइरहन्थ्यो।
के भन्नुहुन्थ्यो भन्थ्यो तिनीहरूले? छिमेकी हो भनेपछि त ऊबाट यो खालको घटना भयो भन्ने शङ्का गर्ने ठाउँ त रहेछ।
शङ्का गर्ने ठाउँ
तपाईँले प्रहरीलाई यो कुरा बताउनु भएको छ कि छैन?
सबै कुरो भनेको छ हामीले। अब प्रहरीले कतिसम्म चाहिँ छानबिन गर्नुभएको छ।
कस्तो खालको आश्वासन दिनुभएको छ?
दर्ता अब म गार्जियन यहीँ छ है, म आफै गार्जियन हो। अब त्यहाँ दर्ता गर्ने ठाउँै छैन। अब एउटा श्रीमती त्यो अब भनौँ न गाउँको मान्छे गाउँै हुन्छ, सहर भन्ने सहरै हुन्छ, भए पनि त्यस्तै चाटोबाटो छैन, उसलाई अब के बोल्नुपर्ने के गर्नुपर्ने सोध्यो भने भन्छन्, अब भर्खरै बिहे गरेको श्रीमती उसलाई आनी बानी त्यहाँको के थाहा होइन भनेर म आफैले गर्नुपर्ने ठाउँमा म आफै यहाँ छु, म यहाँ हेर्नु कि उता जानु, दर्ता गर्नु के गर्नु, मलाई एकदम समस्या छ। र कुरो मेरो छोरीले पटक पटक सोधिरहेको छ, ड्याडी त्यो मान्छे भेटेन, त्यो मान्छे भेटेन। सम्झनाले भनेको थियो मलाई,
सम्झनाले आफै भन्नुभयो।
त्यो मान्छे भेटेन ड्याडी भन्छ। अनि छोरी भेट्दै छैन, अब भेट्ने चाँडै भेट्नेवाला छ भन्दै
कस्तो मान्छे आएर हानेको भन्ने छोरीहरूले के बताउनुहुन्छ?
सुतिरहेको अवस्थामा ड्याडी मैले केही थाहा भएन भन्ने कुरो भनिराख्नु भएको छोरी।
छोरीहरूले।
पहिले आउँदै 30% जलिसकेको थियो। साधारण घाउ हुँदा त मान्छेलाई कति दुख्छ भने उसको त पुरै शरीरै छ। दिदी अब एउटा खाटमा यहाँ सुत्यो कि एउटै खाटमा दुइटै दिदीबहिनी सुत्यो कि, अब दिदीलाई हाल्दाखेरि त्यसलाई पनि भेटेको कि यसलाई चाहिँ पुरै हाल्ने भनेर नि आयो होला त्यो, तर
दिदीलाई चाहिँ तपाईँले दिदीलाई नै हानेको भन्ने चाहिँ शङ्का गर्नुभएको?
शङ्का गरेँ किनकि पुरै एसेट त्यसैको जिउमाथि खनिएको छ। अनि यहाँ सिरक हुनाले चाहिँ उसलाई यतापट्टि भिजेन कि सिरक हुनाले यसलाई सेप भयो। अनि पोलेपछि अनि कराउनु लागेपछि अनि आमा उठ्यो, आमा उठेपछि त्यो दिदीबहिनीले नै आमालाई घरबाट बाहिर निक्लिँदैन कि भित्रै ठेलेर लग्यो। बाहिरको मान्छेले आएर त पक्कै गर्दैन होला, आइरहेको छ गइरहेको छ, को कता सुत्छ को कता बस्छ को कहाँनिर जान्छ, त्यस्तो मान्छेले गर्छ
अब सँगै एउटा बिस्तारामा को कता सुत्छ दिदीबहिनी भन्ने पनि त थाहा पाएको जस्तो देखियो नि त।
देखियो नि त। नभए त त्यतिकै ल हानेर गएपछि त दुइटैलाई धेरै थोरै परे पनि दुइटैलाई यसो हेर्दा ए बाहिरबाट हानेको छ भने भित्रै छिरेर गएर हान्ने भनेको त
ढोका खोलेर त्यो ढोका चाहिँ तपाईँले सुरक्षित बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ
त्यस्तो जानकारी नै छोरीले दिएन। म आउँथेँ, खानासाना खान्थेँ अनि हिँडिहाल्थेँ।
छोरीले पछि भन्नुभयो ढोका यस्तो थियो,
पछि यो काण्ड भइसकेपछि भन्यो ड्याडी यस्तो यस्तो थियो, अनि मलाई पहिले किन नभनेको भनेको त अब पहिले के थाहा यस्तो हुन्छ भने ड्याडी भनेर भन्नु लाग्यो। अब के भन्नु, मेरो छोरीलाई जस्तो गरेको छ त्योभन्दा नि बढी हुनुपर्ने कारबाही भन्ने मेरो चाहिँ मेरो भनाइ चाहिँ के हो भने जसले यस्तो घटना गरेछ त्यसलाई यस्तो शान्ति न सजाय दिएर हुँदैन, त्यसलाई जिउँदै बाटोमा राखेर आगो लाउने र त्यसले आइन्दादेखि कसैको त्यो देखेर आइन्दादेखि कसैको चेली छोरीमाथि त्यसै गरी एसिड हाल्ने काम गर्दैन त्यसले। त्यस्तो मलाई चाहिँ त्यस्तोसम्म लाग्छ। अब समात्यो, एउटा कुरो समात्यो लगेर थुनिदियो, के चाहिँ हुन्छ र छोरा मान्छेलाई बनाएको जेल त हो नि भन्छन्, आनन्दले बसिरहेको चेलीबेटी त यहाँ सुरक्षित भयो देखिनँ त मैले। अब बरु त्यस्तोलाई चाहिँ के भने थुनासुनामा राख्नुभन्दा बिच बाटोमा राखेर जसरी मेरो छोरी तर्पिरहेको छ, बरु भ्लाटै मरे भए मरे मरे हुन्थ्यो। अब यो मर्नु न बाँच्ने अवस्थामा अब यसको लाइफै ड्यामेज, बाँचे पनि यसलाई कम गाह्रो छ, न बिहे हुन्छ न के हुन्छ। अब एउटा कुरो भनौँ न, अब हामी उमेर ढल्दै जान्छ, हामी बुढेसकाल जाँदै जान्छ, त्योभन्दा अगाडि नै हाम्रो छोराछोरी बुढी भएन त, बुढेसकाल जस्तो भएन, अपाङ्ग भएर बस्छ। अब त्यति नै हो। अब सरकारले अब कतिसम्म चाहिँ प्रहरीहरूले छानबिन गरेर गर्छ, अब कस्तो के खालको कानुन हो, यो एसेट हाल्नेलाई कस्तो कानुन सजाय दिन्छ, अब मान्छे मार्नेलाई कस्तो, एसेट हाल्नेलाई कस्तो, चोर्नेलाई कस्तो, यस्तो थुनामा राख्ने नि होइन, यो एसेट हाल्ने मान्छे मार्ने त्यसलाई पनि त्यसरी नै गर्नुपर्छ क्या, अनि मात्र केही सुधार आउँछ, नभए आउँला जस्तो देखिएन। अब थुनाले मात्रै ए मलाई लान्छ भेटिहाल्ने समाज के चाहिँ गर्छ भन्ने मन बढ्या हो नि त त्यो। नभए पटक पटक हाम्रै यो रौतहटमा दुईचोटि त्यस्तो घटना घटिसक्यो, यो सुद्धा मैले देखाए अनुसारले दुईचोटि। अब योभन्दा अगाडि मैले थाहा नपाएको पनि अरू पनि हुनसक्ला। अब त्यही भएर पनि त्यस्तो मान्छेलाई चाहिँ जिउँदै आगो लगाउँदा पनि पाप लाग्ने, त्यसमा चाहिँ पुलिस प्रशासनले पनि किन लगाइस् भनेर भन्न नआओस् भन्ने चाहिँ म त्यो चाहिँ चाहन्छु, अरू केही पनि होइन। त्यसलाई जसरी भए पनि मेरो छोरीले पनि त्यही भन्छ, मलाई जस्तो गरेको छ ड्याडी त्यसलाई पनि त्यसरी नै गर्नुपर्छ भनेर, त्योभन्दा नि बढी नै गर्ने, त्यसलाई पनि तडप महसुस होस् न, दर्द भन्ने कस्तो हुन्छ, पीडा भन्ने कस्तो हुन्छ भनेर। साधारण घाउ हुँदा मान्छे त त्यति तडपिन्छ, रुन्छ, अस्पताल जान्छन्, के गर्छन्।
कुरुप बनाउने।
अब यसलाई चाहिँ अब कसरी गर्नुहुन्छ उहाँहरूले, कस्तो खाले कानुन छ, कस्तो खाले कानुन लेख्नु भएको छ, हामी त यस्तो कानुन सानुन जान्दैन। तर मेरो विचारमा चाहिँ त्यस्तोलाई चाहिँ त्यस्तै गर्नुपर्छ, आगै लगाउनुपर्छ त्यस्तोलाई, साफ उनी मारेर तडप तडप बनाएर अनि आगो लगाउने क्या।
डाक्टरले के बताउनुहुन्छ?
अब डक्टरले चाहिँ के भन्नुभएको छ, उपचारमा लामो समय पनि लाग्न सक्छ, सकेसम्म हामी कोसिस गर्दैछु। अब सानोतिनो घाउ भए पो चाँडै निको हुन्छ, यसमा त अब समय लाग्छ नि, अब समय लाग्छ भने त पैसा पनि त लाग्ने भयो नि त होइन। त्यस्तो खाले हामीसँग पैसा सैसाको विषयमा कुरा पनि भएको छैन, यति लाग्छ उति लाग्छ भनेर होइन। अब पैसा जुटाउने कुरो छ, पैसा कहाँबाट जुट्छ के गरी हुन्छ भन्ने त्यति मात्र चिन्ता छ। अब छोरीलाई चाहिँ अब अपराधीलाई चाहिँ पुलिसले अनुसन्धान गर्दैछ भनेर चाहिँ म उता गएको पनि छैन, यसो फोन मार्फत चाहिँ कुरा भइरहन्छ।
यहाँ सरकारका प्रतिनिधिहरू कोही आउनु भएको छ भेट्नलाई तपाईँलाई?
प्रतिनिधि माधव कुमार नेपालजी आउनु भएको थियो है। अनि एउटा के भन्ने एउटा लेडिज हुनुहुन्थ्यो, उहाँले चाहिँ म केही सहयोग गर्छु भनेर माधव कुमार नेपालजीले भन्नु पनि भएछ। अनि अर्को एउटा के नामै बिर्सेँ मैले।
अब म पनि सुतिरहेको थियो, छोरीले पनि सुतिरहेछ। मैले 11:30 बजे 5 मिनट गर्नुलाई पनि उठ्यो।
अलि बिस्तारै हजुर।
उठेर अनि 5 मिनट गरेर आएर भनेको छोरी ढोका लगाएछ त जेठी छोरीले भनेको अँ लगाइसकेछु। अनि मैले भनेको अब छोरीले भनिरहेछ लगाइसकेछ त म किन जानु हेर्नुलाई भने। अनि भनेर म पनि सुत्नु गएँ। फेरि एकैछिनमा यति कसेर निन्द्रा आयो एकैछिनमा। अनि मैले सुतिरहेको छु एकदम बिन्दासमा निन्द्रामा। अनि कान्छी छोरीले कराउन थाल्यो, मम्मी हो मम्मी। मैले भनेको अब के भयो, किन डराइरहेछ, मैले आँखा खोलिरहेको छैन ओछानेबाट भनिरहेछ। अनि फेरि जेठी छोरीले पनि भनिरहेछ, मम्मी हो ढोका खोल्नु, मम्मी म मऱ्यो मऱ्यो मम्मी भनेर। अनि मैले भनेको के भयो भनेर अनि ढोका खोलेको, तैँले दुइटै छोरी त्यो रुमबाट उठेर आएर अनि यता मैले सुत्नु कोठाको गेटनिर आएर उभिएर कराइरहेछ। अनि म पनि उठेर अनि हतार हतार आएर आँखा यस्तै गरेको छु। अनि आएर ढोका खोल्यो। ढोका खोल्नु बित्तिकै दुइटै छोरी मलाई भित्रै लगेको, बाहिर निस्किनु दिएन डरले। मैले ढोका खोल्नु बित्तिकै दुइटै छोरी घरमै पस्यो, उता मेरै कोठामा पस्यो, मलाई बाहिर आउनु दिएन।
तपाईँको कोठामा बस्नुभयो?
यस्तो गरेर अँगालो मारेर भित्रै मलाई लग्यो। जेठी छोरी लग्नु बित्तिकै जेठी छोरी भुइँमा लड्यो। कान्छी छोरीले भनिरहेछ, हेर्नु न मम्मी के भयो के भयो, यस्तै रातो रातो यो बाँहमा छ अनि हातमा छ। मैले भनेको के भयो छोरी, यो के भयो? मलाई शङ्का लागिरहेछ अब सर्पले टोक्यो कि तर्सियो कि के भयो, मलाई योको शङ्का थियो। दुइटैले त्यस्तै गरिरहेछ। मैले भनिरहेको छु अब के भयो, के गनाइरहेछ यति, यो के भयो यति भनेर। अनि मैले मोबाइल लिएँ फोन गर्नुलाई बुढालाई। मोबाइलमा टाइम हेरिरहेको छु त 12 बजेर 10 मिनट भएको छ। अनि मैले बुढालाई फोन गरेँ। अनि बुढाले भनिरहेछ किन यति रातो फोन गरेँ, हेर्नु न बुढा के भयो, दुइटै छोरी रुएको रुएछ, छिटो आउनु न घरमा भन्यो। अनि भनेर अनि यति मैले भन्यो कि दुइटै छोरीलाई के भयो छिटो आउनु घरमा भनेर। अनि मैले फोन राखेँ। फोन राखेर दुइटै छोरी रुएको रुएछ कसेर बेसमारी गरेर। अनि मैले भनेको हिँड छोरी, त्यहाँ घरनिर एउटा दाइको घर छ, हिँड उसलाई बोलाउँछु के भएको छ छैन, किन डराइरहेछ मैले भनिरहेको छु छोरीहरूलाई। अनि आयो घरबाट निस्किनु बित्तिकै अनि मैले भनिरहेको छु यहाँको बत्ती खोइ, कसले बल्ब खोलेर कसले बल्ब बन्द गरेछ, स्विच त छ मेरो घरमा, बल्ब कसले बन्द गरेछ त खोइ मम्मी थाहा छैन। अनि मोबाइल लिएर अनि टर्च बालेर हेरेको त बत्ती छैन त्यसमा, बत्ती खोलेर लगेछ। अब बत्ती खोलेर लगेछ। अनि मैले भनेको अब यो बत्ती खोलेर त लगेछ, त्यही पनि एउटा हातमा यो सानो नानीलाई बोकेको छु यस्तो गरेर, अनि दुइटै नानीलाई यस्तो गरेर हिँड्न छोरी हिँड्न हिँड्न म बोलाउँछु। अनि त्यो दाइ पनि उठेर दुइटै बुढाबुढी आयो, के भयो के भयो, ए हेर्नु के भयो, रुएको रुए गरिरहेछ भन्यो।
आइपुग्नु भयो उहाँ?
ऊ पनि घरबाट आएर उसले आफ्नै बारीबाट भनिरहेछ के भयो, खोइ आउनु न दाइ छिटो, के भयो, रुएको रुए गरिरहेछ, गनाइरहेछ, के गनाइरहेछ भनेर भन्यो। अनि यता गाउँ छिमेकीको यताबाट पनि एकजनाले सोध्यो के भयो भाउजू, अनि मैले भनेको हेर्नु न के भयो, रुएको रुएछ दुइटै छोरी, छिटो आउनु न, म आफू पनि रुइरहेको छु। अनि उताबाट दुईजना एकैचोटि आयो, उताबाट दुईवटा बुढाबुढी यताबाट दुईवटा बुढाबुढी आयो। आएर यो रामबाबु दाइले यस्तो टर्च बालेर हेरेको त भनिरहेछ कि त्यो तिजाब फाल्दैछ जिउमा। अनि भनेर अनि दुइटै छोरीलाई लग्यो कलमा नुहाउनुलाई, पानी हाल्नुलाई लग्यो।
नुहाउन, पानी हाल्न।
अनि फेरि मैले बुढालाई फोन गरेँ, बुढा छिटो आउनु न, तिजाब फाल्दैछ जिउमा, दुइटै छोरीको जिउमा। अनि बुढा पनि आयो कुदेर आएर। अनि मैले भनेको एम्बुलेन्सवालालाई फोन गर्नु न, आफू पनि रोइरहेको छु छोरीको त्यस्तो बिजोग हेरेर, यो सबै अनुहार सबै कालोमा कालो हुँदै गइरहेको थियो।
अनुहारभरि छर्क्या छ
यो सबै छ, केही छैन, यहाँदेखि माथि केही छैन। अनि जेठीको कान्छी छोरीको यहाँदेखि यहाँसम्म छ, अलिकता यहाँ परेछ।
जेठीको, दिदीको।
अनि मैले बोलाएँ, अब एम्बुलेन्सवालालाई फोन गरेको उसको गाडी पनि थिएन घरमा। अनि मेरो बुढाले एउटा स्कुटर लिएर आएर अनि स्कुटरमा लिएर अनि गएको चपुर हस्पिटलमा। हस्पिटलमा लिएर गएर अनि कपाल सपाल सबै काटेर दबाईहरू लगाइदियो, पट्टीहरू बाँधिदियो। यहाँ राम्रो हुँदैन, काठमाडौँ लग्नुपर्छ भन्यो।
हजुर,
अनि तब मेरो बुढा फेरि एम्बुलेन्स खोज्यो, खोजेर अनि घरमा आयो। घरमा आएर लुगा उगा हालेर अनि तब यहाँ लिएर आयो।
तपाईँलाई के के कुरामा शङ्का लागेको छ, कसले गर्यो यस्तो?
मलाई त शङ्का लागिरहेछ कि गाउँ छिमेकीको मान्छे, घरको वरिपरिको मान्छे हालेको जस्तो लागिरहेछ।
कसरी?
अब त्यति पनि शङ्का लागिरहेको छैन। अब खोइ कसरी कसले आएर छर्केछ त्यो त थाहा छैन।
तै पनि सम्झिनुहोस् न, तपाईँहरूको को दुश्मन थियो, छोरीहरूको कोही थियो कि त्यस्तो?
अब छोरीहरूको त छोरी मलाई केही पनि भन्दैन कि मम्मी मेरो फल्नासँग झगडा भयो, उसकोसँग झगडा भयो, केही पनि भन्दैन छोरीले।
अहिलेसम्म कुनै पनि कुराहरू गर्नु भएको छैन छोरीहरूले? कसैले धम्की दिएको कुरा, कसैले रिसिबी राखेको कुरा?
मैले कति सोध्छु छोरीलाई, कति सोध्छु, केही पनि भन्दैन छोरीले। कति
तपाईँलाई चाहिँ शङ्का लागेको चाहिँ केही?
मलाई त शङ्का लागिरहेछ उसको मोबाइलमा कसले लास्टपल्ट सरहरूले उताको पुलिसहरूले शङ्का गरे, त्यो मोबाइलमा नम्बर चलाएछ त नाउँ भनेको छैन कि फल्नाले लास्टपल्ट फोन गरेछ भनेर। अब कसले फोन गरेछ लास्टपल्ट, अब उसको माथि शङ्का गरिरहेछ कि कसको, त्यो मलाई थाहा छैन। अब कसले के गरेछ।
गाउँमा तपाईँहरूको जग्गाको सम्बन्धी केही विवाद छ?
विवाद त छ,
कोसँग छ?
घरै छिमेकी छ। अब यो मेरो घर छ, यो अरूको घर छ, उसकोसँग छ।
को हो उहाँहरू चाहिँ?
गुरुङ हो, अब खोइ नाम के हो त्यो त थाहा छैन मलाई, मेरो बुढालाई थाहा होला, मलाई त्यो त थाहा छैन। तर उसकोसँग ऊ भइरहेछ। अब मेरो छ नम्री जग्गा, उसले भनिरहेछ मैले ऐलानीमा बसेछु भनेर, यतिको मुद्दा चलिरहेछ उसकोसँग।
उसले त्यस्तो कुनै धम्की दिएको थियो?
मेरो अगाडिमा त धम्की दिएको थिएन, अब खोइ मेरो बुढाको अगाडिमा दिएको थियो कि थिएन त्यो त मलाई थाहा छैन। अब अहिले यो छ कि पैसा पुगिरहेको छैन, चन्दा पनि उठाइरहेछ त्यही पनि पैसा पुगिरहेको छैन। पैसाको यति अहिले ऊ भएको छ।